पुस्तौँदेखि भुटानमा बसेका नेपालीहरूलाई रातारात लखेट्दै नेपालको बोर्डरमा फालियो। तर ठ्याक्कै 30 वर्षपछि तिनै शरणार्थीको आँसु नेताहरूको लागि अर्बौं कमाउने भाँडो बन्यो। जहाँ नेपालीलाई नै नक्कली शरणार्थी बनाएर करोडौं उठाउने पूर्व गृहमन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी रातारात जेल परे। त्यसैले यो धन्दा अमेरिका र युएनको नजरमा आएपछि आरजु राणा देउवाको अडियो लिक भयो, सरकार नै ढल्यो। केस दबाउन नेताहरूले सात बुँदे गोप्य सहमति गरे पनि एसएसपी मनोज कुमार केसीले कसरी यिनीहरूको पर्दाफास गरे र कस्तो कस्तो पोलिटिक्स भयो नेता जोगाउन। नेपालको पूर्व बोर्डर मेची पुलबाट 64 किलोमिटर टाढा रहेको हावा, पानी, माटो र वातावरण पनि उस्तै रहेको देश भुटान नर्दर्न पार्टमा छुट्टै पहिरन, बोलिने भाषा दिजोङखा र मानिने धर्म टिबेटियन बुद्धिज्म। यसको ठिक उल्टो साउदर्न पार्ट, उर्वरा माटो भएको ठाउँ, पुस्तौँदेखि बसोबास गर्दै आएको लोत्सम्पास, जसको बोलिने भाषा पनि नेपाली, पहिरन पनि सारी र धोती मानिने हिन्दू ट्रेडिसनल। यस ठाउँतिर स्कुलहरूमा नेपाली सिकाउने र पढाउने किताब पनि नेपाली हुन्थ्यो। तर एक दिन अचानक राजा ड्रुकपास नर्थन पार्टका थिए। उनको नजर साउदर्न पार्टमा पर्छ र आत्तिन्छ। राजाको आसोपासोले पहिले नै राजाको मनमा राष्ट्रिय जनगणनामा लोत्साम्पासको बढ्दो नम्बरबाट आफ्नो संस्था र परम्परा मासिने डर सताउँछ। राजाले यो विश्वास दिलाउन सफल हुन्छ, लोत्साम्पास नागरिक नभएर आफ्नो लागि घातक हतियार जस्तै बम हो। त्यहाँबाट राजा र मानिसहरूको जनसङ्ख्यालाई सिद्ध्याउने पुरा क्यालकुलेटेड प्लान बनाउँछ। सन् 1889को कुरा हो। रातारात नराम्रो दिन लोत्साम्पासको लागि सुरु हुन्छ। सरकारले एउटा अर्डर जारी गर्छ, डिग्राम नामको, जसमा एउटा भुटानिज हुन्, चालचलन, ड्रेस र बोलिने भाषा नर्थन जस्तो बोल्नुपर्छ। अचानक स्कुलहरूमा लोत्साम्पास बोलिने भाषा ब्यान गर्छ र किताबहरू जलाइन्छ। पुलिसहरू गाउँभित्र पस्छ र नर्थन जस्तो लगाउन यातना दिन्छ। यदि गल्तीले पनि नेपाली बोलेको र पहिरन हेर्नासाथ कुटपिट गर्थे, फाइन समेत तिराउँथे। यति मात्र नभएर जेल सजाय पनि हुन्थ्यो। यातना सहँदा सहँदै लोत्साम्पास वाक्क र दिक्क भइसकेको थियो। The 1985 Citizen Act। यति धेरै टर्चर दिँदा पनि लोत्साम्पास देश छोड्न नमानेपछि सरकारले ब्युरोक्रेसीलाई हतियार बनाउँछ। जबरजस्ती सरकारले सिटिजन एक्ट जारी गर्छ, जसमा नागरिक हुन 1958 30 वर्षसम्मको जग्गा, मालपोत र रसिद देखाउन लगाउँछ। वान नेसन वान पिपुलको यातना सहँदा सहँदै अर्को पीडा थपिन्छ। अर्को पीडाको कुरा त गरिब किसानहरूको जग्गा रसिद कतिको बाढीले बगाएको हुन्छ, कतिको आगजनीमा जलेको, कतिपयको त कहिले पनि रसिद नै लोकल ट्याक्स कलेक्टरले दिएको हुँदैन। यदि कुनै परिवारले 1958देखि रसिद मिलाउन नसकेर उनीहरूको जग्गा जफत गरे, ठाउँका ठाउँ कति बुढापाका बाबुबाजेले त्यही नागरिकता गुमाउँछ। यति मात्र नभएर उनीहरूलाई इलिगल इमिग्रेन्ट बनाइन्छ। सन् 1990मा लोत्साम्पासहरूले सरकार विरुद्ध लड्ने निर्णय गर्छ। उनीहरूले शान्तिपूर्वक र्याली निकाल्छ, प्लेकार्डमा धारणा पनि दिन्छ। मानव हितको लागि प्रजातन्त्र, कल्चरल फ्रिडमको लागि गुहार्छ। तर गुहार सुन्नु सट्टा सरकारले आर्मी खटाइन्छ र पुरा ठाउँलाई छाउनी बनाइन्छ। पुलिसहरूले मध्यरातमा घरहरूमा खोज तलास गर्न जारी राख्छ। कम्युनिटी लिडरलाई टर्चर, योङलाई जेल हाल्छ र निर्ममतापूर्वक यातना दिन्छ। स्कुल र अस्पतालहरू पूर्ण रूपमा बन्द गरिएको हुन्छ। अशक्त र हराएको परिवारहरू जङ्गलमा बस्न थालेको हुन्छन्। उनीहरूको पुर्खौँदेखिको घर जलाएको हुन्छन्। यति मात्र नभएर घर र पालिएको जनधन पनि जफत गर्छन्। यति गर्दा गर्दै पनि अन्त्यमा सरकारले सफाइ गर्न इन्टरनेसनल एजेन्सी छल्न, आफ्नो मोन्स्टर करतुत लुकाउन आर्मी भोलिन्टरी माइग्रेसन फर्म भर्न लाउँछ र छापा लाउन लाउँछ। यदि नलाउने परिवारको सदस्यलाई टाउकोमा बन्दुक राखेर जबरजस्ती लाउन लाउँछ। एउटा मुस्किलबाट बच्न ल्याप्चे त लगाउँछ, तर लाउन साथ उनीहरू फस्छ। उनीहरूको नागरिकता लिएर घर जग्गा जफत गरेर ट्रकमा हालेर बोर्डर पारी छोडिन्छ। वर्ल्डको डेमोक्रेसी भएको ठुलो देश भए तापनि, यस्तो घटना हेरिए तापनि व्यवस्था गर्न छोडेर इन्डियाले केवल आफ्नो बिजनेस र हाइड्रो एयरलाइन सम्बन्ध नबिगार्न चुपचाप बस्छन्। ट्रकहरूमा जनावर जस्तै राखेर नेपालको बोर्डरमा छोडिन्छ। भुटानमा यस्तो घटना घटिरहँदा नेपालमा भने राजा किङ वीरेन्द्र थिए। पञ्चायत सिस्टम अनुसार राज गरिरहेको बेला 1990को मल्टिपार्टी डेमोक्रेसी ल्याउन जनआन्दोलन चलिरहेको हुन्छ। सडकदेखि पुरा देशमा आन्दोलनको लहर चलिरहेको हुन्छ। अन्त किङ वीरेन्द्र जनताको हितको लागि पछि हट्छ र आफू कन्स्टिट्युसनल मोनार्च भएर बस्छ। मल्टिपार्टी डेमोक्रेसीको स्थापना हुन्छ र नयाँ अन्तरिम सरकार बन्छ, जसमा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई बन्छ। देशमा आर्थिक सङ्कट र राजनीतिक स्थिरता नभएको बेला त्यही समयमा लोट्च्याम्पासलाई ट्रकमा हालेर करिब 1 लाखलाई पूर्ण बोर्डरमा जनावर झैँ छोडिन्छ। नेपाली भाषा र हिन्दू कल्चर भन्ने प्रति राजाको सहानुभूति हुन्छ। अन्तरिम सरकारले पनि ग्रिन चिट पाउँछ र माइखलाको किनारामा तिरपाल टाँगेर बस्छन्। गाउँलेहरूले खाने व्यवस्था मिलाइदिन्छन्। कृष्ण प्रसादले चाहेको भए आर्मी लगाएर पछि हट्न लगाउँथे, तर उनले त्यस्तो गरेनन्। कृष्ण प्रसाद भट्टराईकै सरकार बेला उनले यो समाधानको लागि इन्डियाको दिल्लीमा गुहार्छन्, तर केही हुँदैन। उनीहरूले यो मिलाउन भुटानसँग नि वार्तामा बस्छ, तर मान्दैन। अन्तरिम गभर्मेन्टमा भएका कम्युनिस्ट विचारधाराको मान्छेहरूले एङ्ग्री यङलाई ट्रेनिङ दिएर गोरिल्ला वार गर्न कोसिस गर्छ। यही भनक पाएर किङ वीरेन्द्रले कमान्डरलाई अर्डर दिन्छ, बोर्डरमा कडा निगरानी राख्नुहोस्, कुनै पनि हतियार भित्र नआओस्। राजालाई मजाले थाहा थियो, यदि गोरिल्ला वार नेपाल भूमिबाट घुम्यो भने दाग र असर नेपालमा पनि पर्छ र गोरिल्ला वारको पोसिबिलिटी यहीँ खतम गरिदिन्छ। त्यसपछि नेपालमा मल्टिपार्टी इलेक्सन हुन्छ। नेपाली कङ्ग्रेसले बहुमत ल्याएर जित हासिल गर्छ र प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला बन्छ। उनले भुटानबाट आएको समस्याको समाधानको लागि इन्डियाको टप लिडरहरूसँग नेगोसिएट गर्छ, तर केही हुँदैन। छिमेकी जिनोसाइड हुन लाग्दा नै इन्ट्रेस्ट नदेखाएपछि ह्युम्यानिटीको लागि युएन र वेस्टर्न इम्बेसीको ढोका ढकढकाउँछन्। इन्डियालाई बाइपास गर्छ। उनीहरूले भुटानसँग पनि वार्ता जारी नै राख्छ, तर मान्दैन। नेपाललाई बिस्तारै समस्या भइरहेको हुन्छ। 1 लाखलाई गाँस बास व्यवस्था मिलाउन सरकारलाई गाह्रो त भइरहेको हुन्छ। युएचसिएचआर अन्तर्गत गिरिजा प्रसाद कोइराला र डिप्लोमेट चित्रप्रसाद बास्तोला इन्डियासँग हेल्प माग्दा उनीहरूले इग्नोर गरेपछि आफ्नो लोकल अथोरिटीलाई चुपचाप रिफ्युजको चुरे, जग्गा र सम्पत्ति विभाग जम्मा गर्न र माइग्रेसन फर्म भर्न लगाउँछ। अन्तर्वार्ता पनि रेडी पार्छन् र युएनलाई इन्भाइट गर्छ अनि रिफ्युज घोषणा गर्न तयार हुन्छ। के तपाईँलाई थाहा छ युएनले कुनै पनि व्यक्ति वा समूहलाई रिफ्युजको मान्यता कसरी दिन्छ? पहिलो तरिका, व्यक्तिगत मान्यता। जब कुनै व्यक्ति आफ्नो देशमा ज्यान जोगाउन एक्लै भाग्छ, उसले 5वटा कडा चरणहरू पार गर्नुपर्छ। सबैभन्दा पहिला अर्को देशमा रहेको राष्ट्रिय सङ्घको कार्यालयमा दर्ता हुनुपर्छ। त्यसपछि राष्ट्रिय सङ्घको आधिकारिकले एउटा गोप्य र विस्तृत अन्तर्वार्ता लिन्छ, जहाँ देश छोडेको मुख्य कारण खुलाउनुपर्छ। त्यसपछि राष्ट्रिय सङ्घले कानुनी जाँच र अनुसन्धान गर्छ। आवेदनले आफ्नो जात, धर्म, राष्ट्रियता, कुनै विशेष सामाजिक समूह र राजनीतिक विचारका कारण आफ्नो ज्यान खतरामा भएको प्रमाणित गर्नुपर्छ। सबै कुरा साँचो ठहरिएमा मात्र उसले युएन रिफ्युज प्रमाणपत्र र कानुनी सुरक्षा दिन्छ। दोस्रो तरिका, सामूहिक मान्यता। यदि युद्ध वा कुनै ठुलो सङ्कटका कारण एकै पटक हजारौँ मानिसहरू बोर्डर पार गरेर आयो भने के हुन्छ त? त्यति बेला राष्ट्रिय सङ्घसँग सबैको छुट्टा छुट्टै अन्तर्वार्ता लिने समय र स्रोत साधन हुँदैन। त्यसैले यहाँ दोस्रो तरिका, जसलाई सामूहिक मान्यता वा प्राइमा फेसी भनिन्छ। नेपालमा आएका भुटानी शरणार्थीहरूले पनि यसै गरी मान्यता पाएका थिए।
यसमा राष्ट्रसङ्घले पुरै समूहको वास्तविक र बाहिरी स्थिति हेर्छन्। यदि पुरै मानव समुदाय गम्भीर हिंसा र देश निकालाका शिकार भएको प्रष्ट देखियो भने राष्ट्रसङ्घले सबैलाई छुट्टा छुट्टै नसोधी एकैपटक शरणार्थी घोषणा गरिदिन्छ र तुरुन्तै सहायताको उपलब्ध गराउँछन्। तर मनाउन त मनाइन्छ, तर सबैको प्रमाण भन्ने हुँदैन, समस्या आउने हुन्छ। तर चतुर डिप्लोमेटको मद्दतले ग्रुप रिफ्युज अन्तर्गत रिफ्युज बनाइन्छ। उनले एक एक अन्तरबाट बाइपास गरेर ग्रुप रिफ्युज बनाउन सफल हुन्छ। त्यसपछि क्याम्पका आर्थिक हेल्प पनि पाउँछन्। रिसेटलमेन्ट प्रोग्राम अनुसार नेपालमा ट्रेनिङ सुरु हुन्छ र युएस, अस्ट्रेलिया लगायत अन्य वेस्टर्न कन्ट्रीहरूमा करिब 1 लाख सेटलमेन्ट गराइन्छ। स्क्यामको चक्रव्यूह 2016बाट सुरु हुन्छ। युएनले सफलतापूर्वक रिसेटलमेन्ट प्रोग्राम बन्द गर्छ र नेपालमा करिब 7000 रिफ्युज अझै छोडिन्छ। नेता र नेताका नेतादारहरूले आफ्नो फाइदा उठाउने भाँडो फेला पार्छन्। सन् 2018मा मिनिस्ट्री अफ होम अफेयरले एउटा टास्क फोर्स बनाउँछ, जसको लिड जोइन्ट सेक्रेटरी बालकृष्ण पन्थी, जसको नाम वास्तविक रिसेटलमेन्ट प्रोग्रामबाट बचेको लिस्ट तयार पार्ने हुन्छ। ठुला नेता र कर्मचारीहरूलाई अमेरिका रिसेटलमेन्ट पाथवेमा एक्सेस गराउन सकिन्छ भनेर मिडलम्यान लगाएर 10देखि 50 लाखसम्म नेपालदेखि विदेश पठाउने बहानामा उठाइन्छ। यो सुन्दा नर्मल लाग्छ, तर यसमा प्रशासनदेखि नेताहरूले सङ्गठित गरेका छन् र पीडित रिफ्युजको नाममा कमाइ खाने भाँडो बनाएका थिए। पैसा तिरेका नेपालीहरूलाई रिफ्युज जस्तो देखाउन ठुला कर्मचारी लगायत पूर्व होम मिनिस्टर टेकनारायण पाण्डे समेतले पन्थी टास्क फोर्सले तयार पारेको रिपोर्ट राष्ट्रियको आर्चिभबाट निकाल्छ। त्यसैले छेडखानी गरेर नेपालीहरूको नाम हालिन्छ। नम्बर निकै ठुलो भएकोले यो सब थाहा पाउन गाह्रो थियो। यस रिपोर्टमा 875 नेपालीहरूको नाम हालिन्छ। आफै कमेन्ट गर्नुहोस् कति उठ्छ 875बाट 10देखि 50 लाखको दरले। 875 नेपालीहरूलाई रिफ्युज स्टेटलेस बनाइन्छ। यसरी गिरिजाले प्रशासन प्रयोग गरेर मानवता र देश जोगाउन बनाएको कामलाई करप्सनको भाँडो बनाइन्छ। सन् 2023मा आएको रिसेटलमेन्ट प्रोग्राम बन्छ भन्ने थाहा पाउँछ। त्यही बेला केसहरू दर्ता हुन थाल्छ। पुलिसमा उजुरी हुन्छ। Manoj Kumar KC, chief of Kathmandu Valley crime investigation officer चुपचाप काम गर्छ। पुलिसले सरप्राइज रेड हान्छ काठमाडौँमा। त्यसपछि बल्ल फ्रन्टमा काम गर्ने मिडल म्यानहरू समातिन्छ। समातिएको केशव प्रसाद दुलाल, सानु भण्डारी र टङ्क गुरुङ हुन्छ। उनीहरूलाई समातिन्छन् भन्ने सोचेको पनि थिएन र पुलिसले इन्भेस्टिगेसन गर्छ। दशकौँ जेल बिताउने डरले फोन, फाइनेन्सियल लिडर र ब्याङ्क स्टेटमेन्ट जफत गर्दा टप पोलिटिसियन र ब्युरोक्रेसीको नाम आउँछ। रिपोर्ट छेडखानीमा संलग्न व्यक्तिहरूको नाम अगाडि आउँदा मास्टरमाइन्डहरूले कन्फ्युज गर्छ, जसमा Doctor Indrajit Rai, security adviser former home minister Rambahadur थापाले यो रिपोर्ट निकाले बापत कसरी कोरिडोरमा पैसा बुझाइएको हुन्छ। इन्भेस्टिगेसन गर्दै जाँदा फर्मर होम मिनिस्टर बालकृष्ण र former deputy prime minister Top Bahadur रायमाझीले पैसा लिएर मोडिफाई रिपोर्ट प्रुभ गर्न जिम्मा लिएको हुन्छ। त्यसपछि सेक्रेटरी टेकनारायण पाण्डेलाई काठमाडौँमा समाउँछ, किनकि रिपोर्टमा सिग्नेचर उसैको हुन्छ। त्यसपछि अब समाउन लागेको मान्छेहरूलाई मिडल म्यान र सेक्रेटरीलाई समाएको जस्तो सजिलो थिएन। टोप बहादुर रायमाझीको नाममा पक्राउ सूची जारी हुन्छ। भित्रभित्रै थाहा पाएपछि फरार हुन्छ र देशमा राजनीतिक होहल्ला हुन्छ। एमाले पक्ष बचाउन आउँछ। त्यति बेलाको सरकार प्रचण्ड र होम मिनिस्टर नारायण काजी श्रेष्ठको हुन्छ। माओवादी र कङ्ग्रेसको गठबन्धन सरकार हुन्छ। कति दिनको खोजपछि बल्ल समातिन्छ। समातिएपछि उनलाई भने डर थिएन, किनकि सजिलै उम्किन पाउँछु भनेर। त्यसपछि नेपाली कङ्ग्रेस बालकृष्ण खाँडको नाममा पक्राउ पुर्जी जारी गर्छन्। उनलाई बिहानै लावालस्कर प्रहरीले समात्छन् र पार्टी कार्यकर्ताले संरक्षण गर्न पाउँदैनन्, किनकि नेपाली राजनीतिक निकै तातिएको हुन्छन्। पुल करप्सन, जग्गा करप्सन जस्तो केस थिएन। यसमा डाइरेक्टली युएन, अमेरिका र वेस्टर्न कन्ट्रीहरू थियो। यसैले यो केस रोकिने भन्ने थिएन। यस बेला कन्ट्रोभर्सी निकै आउँछ। अब आर्जु राणा देवाको नाम पनि आउँछ। एउटा अडियो लिक 1.3 सेकेन्डको त्यो अडियोमा बुकरले आर्जु राणा देवालाई 2.5 करोड नेता जोगाउन दिएको सुनिन्छ।
देशमा हो हल्ला तब हुन्छ जब अडियो लिक हुने लगतै आर्जु राणा देउवा साइबर ब्युरोमा गएर स्टेट फ्रेम कम्प्लेन फाइल गर्छ, जसमा भनिएको हुन्छ मेरो आवाजलाई फ्याब्रिकेट गरेर डिफेम गर्न खोजिँदैछ। तर भित्रभित्रै प्रचण्ड सरकारलाई इन्टरनेसनल दबाबले यो केस रोकिनेवाला थिएन। नेपाली कङ्ग्रेसका पावरफुल प्रेसिडेन्ट शेरबहादुर देउवाप्रति पनि अनुसन्धान निस्किने भएपछि नेपाली कङ्ग्रेसले आफ्नो समर्थन फिर्ता लिन्छ। प्रचण्डले पनि सक्दो प्रयास गरेका थिए दुई गेम ब्यालेन्स गर्न, तर सक्दैन। इन्टरनेसनल प्रेसरपछि रातारात प्रचण्ड एमालेसँग सरकार बनाउँछ। उनले गेम ब्यालेन्स गर्न एसएसपी मनोज कुमार केसी र दानबहादुर कार्कीलाई इन्भेस्टिगेसनबाट टाढा राखिन्छ र केस स्लो गर्न 30 जना मात्र पारिन्छ। त्यही पनि गेम ब्यालेन्स हुँदैन र सरकार ढल्छ। त्यसपछि प्रचण्ड र केपी ओली सरकार बन्छ। यो सरकारको पनि 4 मन्थ मात्र लामो यात्रा रहन्छ। प्रचण्डले आफ्नो त जोगायो, तर इन्टरनेसनल प्रेसर झेल्न नसकेर इन्भेस्टिगेसन चालु राख्यो। यो त पक्का थियो आर्जु राणा देउवाको नाम अगाडि आउन। त्यही भएर नेपाली कङ्ग्रेस प्लस केपी ओली सरकार बन्छ, जसमा 7 पोइन्ट एग्रिमेन्ट र रोटेसन जस्ता पोइन्ट हुन्छ। तर भित्री खेल आर्जु राणा देउवा र नेताहरूलाई प्रोटेक्ट गर्न दुई ठुला दल हिस्ट्रीमा नभएको काम गर्छन्। यसमा ठुला ठुला विज्ञहरूको अनुभव हुन्छ। यदि विदेशीसँग लड्न सकेनन् र जनताको मन जित्न सकेनन् भने के हुन्छ? चारैतिर अन्याय विरुद्ध र सरकार विरुद्ध नारा जुलुस हुन्छ। राप्रपालाई हरेक राजनीतिक थाहा हुन्छ कुन सही समयले र यही मौका पाएर राजावादीको आन्दोलन पनि हुन्छ। तर यो शक्ति केपी ओली सरकारले मजाले रोक्छ। आर्जु राणा देउवालाई विदेशी मन्त्री पनि बनाइन्छ। केही समयपछि जेनजी आन्दोलन सुरु हुन्छ, जसमा 2-3 दिन लामो आन्दोलन हुन्छ। भदौ 23 गते 76 जना भन्दा बढी स्कुल बालबालिका मारिन्छ। राजावादी जस्तो सजिलो आन्दोलन भन्ने थिएन। न त स्वार्थ नै थियो बालबालिकाको, न त सरकारलाई यहाँसम्म पुग्छ भन्ने अनुमानै थियो। भदौ 24 गते ठुलो आन्दोलन हुन्छ। सबै नेतालाई सेनाले सहयोग गर्न हेलिकप्टरमा लगिन्छ। त्यसपछि सरकार ढल्छ। यस आन्दोलनमा प्रहरीहरू पनि मारिन्छ। आर्जु राणा देउवा र शेरबहादुर देउवा पनि कुटाइ खान्छन्। त्यसपछि अन्तरिम सरकार बन्छ र नयाँ सरकार आउँछ, जसमा आरएसपी अर्थात् रास्वपाले जित्छ अनि बालेन सरकार बन्छ। सबै अदालतदेखि चारैतिर पार्टीको मान्छे हुन्छ। बालेन सरकारले सही ठाउँमा सही मान्छे हालेपछि दोषीले कानुनी दायरामा आउँछ र 16 हाई प्रोफाइल सस्पेक्टलाई कन्फ्लिक्ट मानेर सजाय र जरिवाना तिराउँछ। नेपाली राजनीतिमा एउटा पाठ सिकाउँछ कि इन्टरनेसनल रिलेटेड कुनै पनि crime, mainly US western involve scam पचाउन सकिँदैन। नेपाली राजनीतिको आफ्नो छुट्टै चाल हुन्छ। बुझ्नेले फाइदा उठाउँछ, नबुझ्ने शिकार बन्छ।